News from Nepal as it happens. nepalnews.com.
विभिन्न 6 सूत्रीय मागसहित आन्दोलन गरिरहेका युटिएल कर्मचारीहरूको आन्दोलन आज चौबिसौं दिनमा पनि जारी छ। सुरुका दिनमा क्रमशः 1, 2 र 4 घण्टा कलम बन्दबाट सुरु आन्दोलन अन्तत माघ 23 देखि अनिश्चितकालीन आन्दोलनमा परिणत भएको छ। आफूहरूले परिचय पत्र आधारमा काम गर्न नसकिनेका अलावा अनिवार्य रूपमा नियुक्ति पत्रको व्यवस्था गरिनुपर्ने उनीहरूको माग रहेको छ। उनीहरूको अन्य मागमा 240 दिनभन्दा बढी कार्यरत कर्मचारीहरूलाई स्थायी नियुक्ति दिने, कर्मचारीको सेवा शर्तहरूलाई व्यवस्थित गर्ने लगायतका छन्। युनियनका प्रवक्ता दीपक खड्काले उपत्यका लगायतका 15वटा शाखामा आन्दोलन जारी रहे तापनि ग्राहकहरूले पाउने सुविधामा कुनै असर नपर्ने जनाउनु भएको छ। युटिएलका कर्मचारीहरूले आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने जनाएका छन्। Bureau report, nepalnews.com.
News from Nepal as it happens. nepalnews.com.